नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। मानिसले आफूलाई सबैभन्दा बढी सुरक्षित आफ्नो घरभित्र पाउँछ। रुखो सुखो जे होस्, चाहे सुखशैलको राम्रो व्यवस्था पनि नहोस्, हरेकका लागि घर सुरक्षित र आनन्ददायी स्थान हो। तर त्यही आफ्नो घर बारी नै पहिरोको जोखिममा परे यसको पीडा कतिसम्म हुन्छ होला? अहिले यस्तै जोखिमको त्रासमा छन् ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका र खोटाङको हलेसी तुवाचुङ नगरपालिकाको तल्लो भेगका नागरिक। दुधकोशी किनारबाट गएको सुक्खा पहिरोका कारण अहिले यस भेगका स्थानीय त्रसित बनेका छन्। दुधकोशी नदी अनि त्यसैको किनार हुँदै खसेको सुक्खा पहिरोले त्यस क्षेत्रका स्थानीयको निन्द्रा खोसिएको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। ओखलढुङ्गामा सडक खनेको स्थानबाट सुक्खा पहिरो। सुक्खा पहिरोको कारण दुई पालिकाका स्थानीय त्रसित। पहिरोले खेतबारी लगेपछि दैनिक छाक टार्न समस्या। ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 1 मोलीकी 72 वर्षीय असलमाया राई धेरै दिनदेखि निदाउन सकेकी छैनन्। घर मुनिबाट बग्ने दुधकोशी नदी अनि त्यसैको किनार हुँदै खसेको सुक्खा पहिरोले उनको निन्द्रा खोसिएको छ। घरै मुनि आइपुगेको पहिरोले भएको खेतबारी खोस्न थालेपछि अहिले उनलाई कहाँ जाने र के खाने भन्ने चिन्ताले सताउन थालेको छ।
खेतहरू छ मासतिर पाइखे जग्गा हेर्नु जाउँ, यो जङ्गल यहीँ छ। अब खानुको समस्या त्यस्तो छ। यो यहाँ नबस्यो भने पहिरो गयो, कहाँ गएर हामी खानुपर्ने, कहाँ बस्नुपर्ने? यो सबै जग्गा अलिअलि भएको जग्गाहरू सबै तानिदियो भने हामी गएर कहाँ गएर खानु, कहाँ कुन ठाउँमा बस्नु, केले जानु, त्यस्तो समस्यामा पुग्यौँ।
आफूले कमाई खाँदै आएको खेतबारी पनि पहिरोले खोस्ने भएपछि असलमाया बरु बाटो नखन्दा अवस्था ठिक रहेको बताउँछिन्। तलबाट बाटो खनेपछि पहिरो जान सुरु गरेको भन्दै असलमाया जस्तै माने भन्ज्याङ गाउँपालिका र खोटाङ हलेसीको तुवाचुङ नगरपालिकाको तल्लो भेगका नागरिक सुक्खा पहिरोको कारण त्रसित बनेका छन्। माने भन्ज्याङ गाउँपालिकाको वडा नम्बर 1 स्थित चुने गाउँमा दुधकोशी किनारबाट गएको सुक्खा पहिरोको कारण स्थानीय त्रसित बनेका हुन्। गाउँमा सुक्खा पहिरो गएपछि स्थानीय लामो समयदेखि निदाउन सकेका छैनन्। यति मात्र होइन, गाउँका नागरिकलाई स्थानीय बजार जयरामघाट आवतजावत गर्न एकमात्रै बाटो पनि पहिरोले बगाएको छ। नेपाल सरकारले कच्ची सडक खनेको स्थान हुँदै पहिरो खसेपछि माने भन्ज्याङ गाउँपालिका र खोटाङको हलेसी तुवाचुङ नगरपालिकाको तल्लो भेगका नागरिक बढी प्रभावित बनेका छन्। त्यहाँका नागरिकलाई बजारसँग जोड्ने बाटो नै बगाएपछि दैनिक उपभोग्य वस्तु किनमेल गर्ने समस्या देखिएको स्थानीयको गुनासो छ।
गाउँपालिकाको 1 र 2 र यो मुनि मुनि यो 3 र यो तुवाचुङ नगरपालिकाको चाहिँ मलाई बिर्सेँ 5 कि 4 हो कति, त्यहाँको जनतालाई चाहिँ ठुलो असर पारेको छ। अब उहाँहरू चाहिँ उहाँहरूको बजार र अथवा हाम्रो बजार भनेको चाहिँ जयराम बजार हो होइन। सबै थोक नुन तेल चामल सबै कुरो चाहिँ किनेर चाहिँ हामी यही बाटो लग्नुपर्ने हो। त्यसैले यसलाई समस्या।
यसरी बाटो खन्दा गएको सुक्खा पहिरोले मानिसहरू आवजावत गर्ने बाटो समेत अवरुद्ध पारेको छ। पहिरोले बाटो बगाउँदा त्यस क्षेत्रका स्थानीयले किनमेल गर्न जाने बजारसँग सम्बन्ध टुटेको छ। यस्तोमा कुनै आवश्यक काम परेर बजार जानु परे पहिरोको जोखिम मोलेर यसको शिरबाट जानुपर्ने बाध्यता छ। स्थानीय सरकारले पनि पहिरोले त्रसित बनेका स्थानीयलाई सचेत रहन आग्रह गरेको छ। पहिरो तत्काल रोकिने अवस्था नरहेकाले सुरक्षित रहन र पहिरो आसपासको क्षेत्रमा खेतीपाती समेत नगर्न गाउँपालिकाले आग्रह गरेको हो। गाउँपालिकाले तत्काल जोखिममा रहेका नागरिकलाई अन्यन्त्र सार्ने विषयमा पहल गर्ने बताएको छ।
कसरी कसरी अगाडि जाने है, म आफै पनि यहाँ आइपुगेको छु होइन। अब बस्ती सायद असाध्यै नजिक पहिरो आइसकेको हुनाले अब यसको लागि चाहिँ सोध्नै पर्छ हो, सोध्नै पर्छ। अब तत्काल अब ठुलो बाढी अब पानी नपर्ला। अब यो पनि मैले खबर यहाँको बासीहरूलाई भनिरहेको छु, बेला बेलामा चाहिँ मलाई चाहिँ खबर गर्नु है, जानकारी गराउनु, यो कति बढ्छ, कुन कुन टाइममा जान्छ, कति गयो होइन, त्यो चाहिँ जानकारी म यसलाई चाहिँ बाहिर उ गर्छु।
तत्काललाई पहिरो नियन्त्रणको कुनै उपाय नभए पनि यसको दीर्घकालीन समाधानका लागि भौगर्भिक अध्ययन गर्न आवश्यक छ। पहिरोले स्थानीयको खेतबारी नै बगाउने अवस्था आएपछि गृह मन्त्रालयमा यसको अध्ययनका लागि पत्रचार गर्ने र यसको दिगोपनाका लागि आवश्यक प्रक्रिया अगाडि बढाउने सडक डिभिजन कार्यालय हर्कपुरले जनाएको छ।
पछिका दिनमा पनि अब त्यो दिगोपना हिसाबले जानुपर्ने यो हो। यो त सानो पहिरो त होइन, यो ठुलो पहिरो छ। अब त्यसलाई चाहिँ भोलि पर्सिका दिन हामी कार्यान्वयनको बेलामा चाहिँ हामी यहाँको पब्लिकसँग यसरी छलफल नै गरेर गरौँला। यसरी बजेट आयो, यो डिजाइनको हिसाब हाम्रो हो, यसमा कति के हो, तपाईँहरूको सरसल्लाह पनि लिन्छौँ नि त, उहाँहरूको सरसल्लाह लिएर नै काम गर्ने हो। तर के हो भने आजको भोलि गर्ने अवस्था छैन त्यहाँ। त्यसकारण चाहिँ म यसमा अहिले केही बोल्न सक्दिनँ।
पहिरोको कारण तत्काल 3 घर स्थानीय जोखिममा रहेका छन् भने अन्य 10 भन्दा बढी घर परिवार प्रभावित बनेका छन्। उनीहरूले खेती गर्दै आएका जमिनलाई समेत पहिरोले तान्ने अवस्था आएपछि स्थानीय मर्कामा परेका छन्। स्थानीयको समस्या बुझ्न र पहिरो अवलोकन गर्न केही दिन अघि पुगेको स्थानीय सरकार र स्थानीय प्रशासनको टोलीले त्रसित स्थानीयलाई ढाडस त दिएको छ, तर प्रहरीले पहिरोबाट सुरक्षित रहन र आवश्यक परेको खण्डमा तत्काल कार्यालयमा सम्पर्क राख्न भनेकै भरमा यसले मात्र स्थानीयको त्रास कम हुने अवस्था छैन। खोज खबरका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको स्थलगत रिपोर्ट। हो, ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिकामा गएको सुक्खा पहिरोको कारण स्थानीय त्रसित बनेका छन्। माने भन्ज्याङ गाउँपालिकाको वडा नम्बर 1 स्थित चुने गाउँमा दुधकोशी किनारबाट गएको सुक्खा पहिरोले स्थानीय लामो समयदेखि निदाउन सकेका छैनन्। पहिरोका कारण तत्काल 3 घर स्थानीय जोखिममा रहेका छन् भने अन्य 10 भन्दा बढी घर परिवार प्रभावित बनेका छन्। उनीहरूले खेती गर्दै आएका जमिनलाई समेत पहिरोले तान्ने अवस्था आएपछि स्थानीय मर्कामा परेका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि बाँकेको नेपालगञ्जमा निर्माणाधीन एकीकृत भन्सार जाँच चौकी निर्माण कार्य सुस्त बनेको सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। नेपालका सरकारी काममा हुने भ्रष्टाचार, गुणस्तरहीन काम र अनियमितता नौलो विषय होइन। यस्ता काम सरकारी योजनामा पनि लगभग सबैमा हुने गर्दछ। यी काममा हुने अनियमितता मात्र होइन, ढिलासुस्ती त झन् एक नम्बरमै पर्दछ। बाँकेको जैसपुरमा निर्माणाधीन एकीकृत भन्सार जाँच चौकी निर्माण कार्य पनि यसैको पछिल्लो उदाहरण हो। 2077 फागुनमा निर्माण सुरु भएको र 2079 जेठमा काम सक्नुपर्ने नेपालगञ्जको भन्सार जाँच चौकीको 9 महिनाको प्रगति केवल 15% छ। अब यो काम सक्नुपर्ने समय केवल 7 महिना बाँकी छ, तर यो 7 महिनामा 85% काम सक्न असम्भव देखिएको छ। के छ त नेपालगञ्जमा निर्माणाधीन भन्सार जाँच चौकीको अवस्था, हेरौँ यो रिपोर्ट। बाँकेको नेपालगञ्जमा निर्माणाधीन आइसिपीको काम सुस्त। 2079 जेठमा सक्नुपर्ने काम 9 महिनामा 15%। कामले गति नलिँदा आइसिपी निर्माण अलपत्र हुने खतरा। नेपालमा विकास निर्माणका काममा भ्रष्टाचार हुनु, ढिलासुस्ती हुनु नौलो कुरा होइन। अझ सरकारी निर्माण जस्ता विकासे काममा आर्थिक लाभ लिने र काम चाहिँ सकेसम्म नगर्ने परिपाटी नै बसेको छ। अझ कतिपय काम त बेहाल अवस्थामा छाडेर यसको निर्माण अलपत्र पार्ने र काम झुलाउने चलन नै बसेको छ। यी काममा काम गर्ने ठेकेदारले चासो त दिँदैनन् दिँदैनन्, कामको जिम्मा दिने निकाय समेत मौन बसिदिँदा वर्षौंसम्म काम अलपत्र परेका कैयौं उदाहरण छन्। यस्तैमा पछिल्लो समय बाँकेको जैसपुरमा निर्माणाधीन एकीकृत भन्सार जाँच चौकी निर्माण कार्य पनि परेको छ। एकीकृत भन्सार जाँच चौकी निर्माणको गति पनि शून्य बराबर छ, जो निर्माण सुरु भएको 9 महिनामा केवल 15% काम भएर गतिविहीन बनेको छ। बाँकेको नेपालगञ्ज स्थित जैसपुरमा निर्माणाधीन एकीकृत भन्सार जाँच चौकी आइसिपी निर्माण कार्यले अझैसम्म गति लिन सकेको छैन। पश्चिम तराईको प्रमुख नाका नेपालगञ्ज स्थित भारत सरकारको सहयोगमा बन्दै गरेको आइसिपीको निर्माण सुरु भएको 9 महिना बितेको छ, तर यसको प्रगति भने केवल 15% मात्रै भएको छ। भारत सरकारको 2 अर्ब 35 करोड रुपैयाँ लागतमा आइसिपी निर्माण कार्य अघि बढेको हो। जग्गा अधिग्रहण लगायत काम नेपालका तर्फबाट भइसकेको छ। बन्दरगाह निर्माण स्थलदेखि नेपालगञ्जको चौकीसम्मको 2700 मिटर पहुँच मार्ग नेपाल सरकारले निर्माण गरेको छ।
अन्य भौतिक संरचना निर्माणका लागि भारतीय सरकारले लगानी गरिरहेको छ। 2077 फागुनमा निर्माण कार्य सुरु भएको यसको काम आगामी 2079 जेठमा सम्पन्न गर्ने लक्ष्य छ। तर निर्माणको गति हेर्दा आगामी 7 महिनामा यो आयोजना सम्पन्न हुने सम्भावना होइन, असम्भव अवस्थामा छ।
नेपाल र भारत बीचमा सन् 2005 मा यो चाहिँ नि नेपालमा आइसिपी इन्टिग्रेटेड चेकपोस्ट एकीकृत भन्सार चौकी इन्डिया सरकारले नेपाल सरकारलाई निर्माण गरेर हस्तान्तरण गर्ने भन्ने सन् 2005 मा चाहिँ एउटा सम्झौता भएको थियो। चाहिँ नि हाम्रो नेपालगञ्जको चाहिँ नि जमुना नाकामा निर्माण हुने आइसिपी को लागत अनुमान हाम्रो 2 अरब 35 करोड, 1 अरब 47 करोड आइसी भनौँ लागत रहेको छ। र चाहिँ गत साल यही कार्तिकमा एग्रिमेन्ट गरेर निर्माण कार्य चाहिँ नि सुरु भएको छ। र यसको अलिकति चाहिँ विभिन्न कठिनाइहरूले गर्दा कस्तो भन्दाखेरि पहिला यो निर्माण स्टार्टिङ गर्दाखेरि नै मोबिलाइज हुनै चाहिँ उनीहरूलाई चाहिँ 2-2.5 महिना लाग्यो। त्यसपछि काम अलिकति रफ्तारमै सुरु भइसकेको थियो। फेरि चाहिँ हाम्रो चाहिँ दोस्रो भेरिएन्ट यो कोभिडले गर्दाखेरि चाहिँ फेरि एकदम ठप्प नै भयो।
हालसम्म आइसिपी निर्माण स्थल र नेपालगञ्जको चौलिका स्थित सुर्खेत रोड जोड्ने 2.2 किलोमिटर लम्बाइ र 60 मिटर चौडाइको सडक 12 मिटरको ग्राभेल गरिएको छ। नयाँ दिल्लीबाट सबैभन्दा नजिक मानिने नेपालको नेपालगञ्जमा बन्दरगाह आवश्यक रहेको भन्दै जैसपुरलाई रोजिएको हो। बन्दरगाह सञ्चालन भए आयात सहज हुने र यहाँका जडीबुटी र उत्पादन निकासी गर्न सरल हुने तथा व्यापारी व्यवसायीले पनि बिना झन्झट भारतबाट विभिन्न सामानहरू निर्बाध रूपमा आयात गर्न सक्ने अपेक्षा गरिएको छ।
पेडियाबाट चाहिँ गाडी चाहिँ स्ट्यान्ड बाई रोक्दै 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 गरेर भन्सार नेपालको भन्सारसम्म आइसकेर अत्यन्तै झन्झटिलो प्रक्रियाबाट आएर चाहिँ निकास हुने भएको कारणले त्यो झन्झटिलो छ, व्यवसायीलाई एक किसिमको समस्या भइरहेछ। र त्यो सँगसँगै के हो त भने एकीकृत जाँच चौकी जुन अहिलेसम्म 15% को मात्रै प्रोग्रेसिभ उनीहरूको देखाइरहेछ त्यो रिपोर्टले, त्यो अत्यन्तै चाहिँ लज्जास्पद छ। हामीले पटक पटक भनिरहेका कुरा छ, हामीले पटक पटक उठान गरिरहेको विषय के हो त भन्नु होला भने एकीकृत जाँच चौकी सम्पन्न भएर कार्यान्वयन प्रक्रियामा आयो भने यहाँको सरकारलाई, यहाँका चाहिँ उद्योगी व्यवसायीलाई सबैलाई फाइदा हुन्छ। र अहिले जुन चाहिँ अव्यवस्थित तरिकाले इन्ट्री हुने सिस्टम छ यो क्लोज हुन्छ र एकीकृत जाँच चौकीबाट सबैलाई सहज हुने हिसाबले चाहिँ आउँछ। त्यो व्यवसायीलाई प्रत्यक्ष रूपमा र देशको ठुलो हिस्सा चाहिँ अर्थतन्त्रमा सहज हुन्छ भन्ने हाम्रो बुझाइ।
यसरी 2077 फागुनमा निर्माण थालिएको आइसिपी आयोजना आगामी 2079 जेठमा सम्पन्न गर्ने लक्ष्य रहे पनि अहिलेसम्मको निर्माण गति हेर्दा आगामी 7 महिनामा आयोजना सम्पन्न हुने अवस्था छैन। सन् 2005मा नेपाल भारत सरकारबीच सम्झौता भएको आयोजना सम्झौता भएको 15 वर्षपछि निर्माण कार्य सुरु भएको थियो। तर समयमा काम नगर्ने परिपाटीको शिकार बनेको यो आइसिपी कतै अलपत्र त बन्दैन भन्ने स्थानीय सहित धेरैको चिन्ताको विषय बनेको छ। खोज खबरका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। हो, 2077 फागुनमा निर्माण थालिएको नेपालगञ्जको आइसिपी आयोजना आगामी 2079 जेठमा सम्पन्न गर्ने लक्ष्य रहे पनि अहिलेसम्मको निर्माणको गति हेर्दा आगामी 7 महिनामा आयोजना सम्पन्न हुने अवस्था छैन। जुन काम 9 महिनामा केवल 15% मात्र सम्भव भएको छ, त्यो काम आगामी 7 महिनामा 85% नहुने पक्का पक्की छ। यस्तोमा निर्माणाधीन एकीकृत भन्सार जाँच चौकी निर्माण कार्यको गतिले यो काम कतै अलपत्र त बन्दैन भन्ने शङ्का उब्जिएको छ। तसर्थ यस विषयमा सरकारवाला निकायको चासो जान र काममा ढिलाइ गर्ने उप कारवाही गर्न आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।